सहकारी फिल्डमा आउँदै गर्दा सहकारीबाट असम्भव भएका कुनै कुराहरू छैन भन्ने कुरा पहिलो म तपाईहरुको माझमा राख्न चाहन्छु। म एउटा वाचम्यानबाट आएको हो। म आजभन्दा करिब करिब 20-22 वर्ष अगाडि म वाचम्यानको रूपमा काम गर्थेँ कुनै ठाउँमा, जहाँ मेरो 1700 रुपियाँ तलब हुन्थ्यो। त्यहाँ गाडी धुने काम थियो, त्यहाँ 50 रुपियाँमा गाडी धोइन्थ्यो। क्रमिक रूपमा म बाँके जिल्ला प्रवेश गर्दै गर्दा सहकारी क्षेत्रमा प्रवेश गर्ने काम पाएँ। सहकारी क्षेत्रबाट असम्भव भएको कुनै कुरा चाहिँ छैन। पोजिटिभ तरिकाले तपाईँ सहकारीलाई बुझ्नुहोस्। म आदरणीय मिडियाकर्मी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, आजको जुन परिस्थिति जुन सिर्जना भएको छ, यो परिस्थिति तपाईँको 2 दशक 3 दशकमा कहिलेकाहीँ यस्ता क्राइसिसहरू आउँदै गर्दा दुई चारजना, एउटा अघि पनि हामीसँग कुरा आयो, एउटा आलु बोरामा एउटा आलु सड्यो भने सबैमा दाग लाग्छ। अहिले अलि परिस्थिति त्यस्तो खालको सिर्जना भएको छ र यसलाई पोजिटिभतिर लैजाने हो भने आज सहकारी कमसेकम यो मर्जको लाइनमा म जिल्ला सहकारी सङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो प्रदेशको अध्यक्षज्यू पनि हुनुहुन्छ। यो मर्जको कुरामा अलिक टाइट तरिकाले तपाईँ 2 4 5 6 7 8वटा आफै लागेर गएर ठाउँ ठाउँमा तिनीहरूलाई समाएर अब मर्जको चाहिँ तयारीमा लाग्नुपर्छ, जब एउटा सहकारी एउटा पिलरको रूपमा सिर्जना हुन सक्छ। म धन्यवाद दिन चाहन्छु कालपिष्टलाई। कालपिष्टले जुन एउटा जमर्को गर्यो, जुन खालको यो डिजाइनले हामीलाई चाहिँ यहाँ ल्याउन पुगायो, म अब सहकारी कर्मी भएको नाताले म भन्न चाहन्छु, म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा पुग्नको मेन कुरा चाहिँ सहकारी नै हो। मैले एज ए होल चाहिँ तपाईँको मार्केटमा हामी सहकारीको माध्यमबाट जुन इन्ट्रोडक्सन दिन पाइयो, त्यो नै मेरो पर्दा पछाडिको एउटा ठुलो पिलरको रूपमा थियो र अहिले पनि त्यो पिलरको रूपमा छ। र सहकारी यस्तो चिज हो, यसबाट नहुने नसकिने कुनै कुरा छैन। आज यो नेतृत्व विकासमा सहकारीले ल्याएको। म सहकारीको अध्यक्ष नहुनुभन्दा अगाडि म मञ्चमा गएर बोल्न सक्ने परिस्थितिमा म थिएन। हुँदै यस्तो मजबुत एउटा पावर यस्तो बिल्ड गर्यो, जसले चाहिँ आज म बाँके जिल्लाको जिल्ला उद्योग वाणिज्य सङ्घ, जसले भर्खरै चाहिँ तपाईँको दुईटा मेला चाहिँ हामीले एउटा प्रादेशिक मेला समापन गऱ्यौँ, त्यो सफलतापूर्वक समापन भएको छ भने भर्खरै हामीले रोजगार मेला पनि 2 दिनको समापन गऱ्यौँ, जो एउटा ऐतिहासिक काम बाँकेमा पहिलोचोटि हामीले सुरुवात गरेका छौँ। र बाँके जिल्लाका सबै पालिकाहरू उद्योग वाणिज्य सङ्घसँग मिलेर अब रोजगारका व्यवस्थापन गर्नको लागि उद्योग वाणिज्य सङ्घसँग मिल्नुपर्छ भन्ने कुराको सुरुवात त्यहाँबाट भएको छ। म यो सहकारी फिल्डबाटै आएको कारणले म यहाँसम्म पुगेको कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु। सहकारीमा त सहकारीलाई सक्षम सहकारी बनाउने कुरामा मलाई लाग्छ महिला दिदीबहिनीहरूको 70% उहाँहरूको चाहिँ सफलता हामीले चाहिँ पाएका छौँ। अहिले पनि उहाँहरूसँग हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूले नै गर्दा सहकारी फिल्ड अगाडि बढेको कुरा पनि म तपाईँहरूलाई राख्न चाहेँ। र अब यसमा भन्नै नमिल्ने कुरा कुनै छैन। मैले भने म एउटा वाचम्यान जो 1700 रुपियाँको तलब लिँदै गर्दा एक दिनको करिब करिब 22-23 रुपियाँ 23-24 रुपियाँबाट सुरु गरेर 50-60 रुपियाँसम्मको सुरुवातमा म यसरी आएको थिएँ। र सहकारीले नै चाहिँ तपाईँको नेतृत्व विकासदेखि लिएर सहकारीको माध्यमबाट अहिले चाहिँ तमाम दिदीबहिनीहरू दाजुभाइहरू रोजगारमा हुनुहुन्छ, थुप्रै मान्छेहरू। आज यो अघि पनि हाम्रो यो विषयमा कुरा भयो, जसले चाहिँ तपाईँको सरकारले जस्तो खालको नेतृत्व लिनु पर्थ्यो त्यो नेतृत्व सहकारी फिल्डमा लिन सकेको छैन। भर्खरै एउटा चाहिँ विधेयक त पास भएर आएको छ, त्यो लालमोहर लाग्न बाँकी छ, सायद आज सिद्धिन्छ होला। तर सरकारले यसलाई चाहिँ जुन ढङ्गले हेर्नु पर्थ्यो त्यो ढङ्गले हेरेर नहेर्नेकै यसको पछाडिका कारणले गर्दा आज जुन खालका फाटफुट्ट घटनाले पनि एज ए होल सहकारीलाई एकै ठाउँमा हाल्ने काम गरेको छ, यो दुखदायी छ। यो सञ्चार माध्यमले पनि के गरिदिनुपर्छ भने पर्टिकुलर जहाँ जहाँ समस्या हो त्यसलाई त्यो उत्खनन गर्नुपर्छ र एज ए होल सबैलाई एकै ठाउँमा हाल्नु हुँदैन भन्ने हाम्रो रिक्वेस्ट हो। र मैले अघि पनि भने सहकारीकै कारणले यो सफलता, म आज जुन ठाउँमा छु त्यो सफलताको प्रमुख कारण सहकारी हो।